निम्ति कल्चौँडाको दुध बेच्छन् गाईहरू, परालको निम्ति कल्चौँडाको दुध बेच्छन् गाईहरू, श्रृङ्गारको निम्ति सबथोक बेच्छन् देखे सुनेका माईहरू।
नेपाली साहित्यका एक बेजोड प्रतिभा हुन् भैरब अर्याल। विशेष गरी हास्य साहित्यमा पारङ्गत भैरब दुई हातको औंलाको संख्यामा लगभग भएको नेपाली हास्यव्यङ्ग्य लेखकहरूको अघिल्लो पंक्तिमा आउने लेखक हुन्। भैरब अर्यालले बागमतीको किनारामा देह त्याग गरेको 35 साल भन्दा बढी भइसकेको छ, तर यति लामो समयमा पनि नेपाली साहित्यमा भैरब अर्यालको ठाउँ लिने कोही देखिएको छैन। भैरब अर्यालको जन्म पिता होमनाथ अर्याल र माता प्रेमकुमारी अर्यालको कोखबाट विक्रम सम्वत 1993 साल असोज 5 गते ललितपुरको कुपुन्डोलमा भएको थियो। नेपाली साहित्यमा एमए र संस्कृतमा मध्यमासम्मको अध्ययन गरेका भैरब अर्यालले पत्रकारिता पनि गरेका थिए। हाल खबर दैनिकबाट पत्रकारिता सुरु गरेका उनले गोरखापत्र दैनिकमा सम्पादक समूहमा समेत बसेर काम गरेका थिए।
चाराको निम्ति गीत बेच्छन् मिठो बोल्ने सुँगाहरू, नाराको निम्ति सबथोक बेच्छन् पढे लेखेका कति गुङ्गाहरू, प्रकाशको निम्ति प्वाख बेच्छन् बत्ती नगिजका डाँठहरू।
रचना मासिकदेखि मधुपर्क दैनिकलाई स्तरीय बनाउन महत्त्वपूर्ण भूमिका निभाएका भैरब अर्यालले विक्रम सम्वत 2009 सालमा नयाँ जीवन कविता मार्फत साहित्यिक जीवनयात्रा सुरु गरेका थिए, तर प्रकाशित रचना भने विक्रम सम्वत 2013 सालमा नवनिर्माण कविताबाट गरेका थिए। उनको कृतिहरूमध्ये जयभुडी सबैभन्दा लोकप्रिय कृति हो। परिवारको कमजोर आर्थिक स्थितिको कारण पनि भैरब अर्यालको जीवन कठिन भएको थियो। घरायसी कमजोर आर्थिक समस्याको बावजुद पनि उनले आफ्नो पढाइलाई निरन्तरता दिएर विक्रम सम्वत 2026 सालमा नेपाली विषयमा एमए सम्मको अध्ययन गरेका थिए। अध्ययनको क्रममा नै भैरब अर्यालले 2011 सालदेखि 2013 सालसम्म पोखराको कल्लेरी डाँडा स्थित भवानी प्राथमिक विद्यालयमा र 2013 सालदेखि 2015 सालसम्म काठमाडौँको पाँचीखेल स्थित इन्द्रायणी माध्यमिक विद्यालयमा अध्यापन गरेका थिए। त्यस पश्चात उनको गलामा समस्या आयो र स्वर मसिनिँदै गएपछि शिक्षण पेसा छाडेर पत्रकारितामा लागेका थिए भैरब अर्याल। विक्रम सम्वत 2005 सालमा शोभा अर्यालसँग विवाह गरेका भैरब अर्यालको 3वटा छोरा र 3वटा छोरी छन्। उनको आर्थिक तथा अन्य कारण दाम्पत्य जीवन सुखद रहेन। बाल्यकालमा कान पाक्ने र 16 वर्षको उमेरमा गलामा आएको समस्याले शल्यक्रिया समेत गर्नु परेको थियो। यही कारण अन्तत आवाज समेत मसिनिँदै गएपछि उनको कवि र नेता हुने सपना अधुरो हुन पुगेको थियो। जीवनमा उच्च आकांक्षा राखेर दुःख गरेर उच्च शिक्षा अध्ययन गरेका भैरब अर्यालको जीवन अत्यन्तै दुःखदायी रहेको छ। भैरब अर्याल सानै हुँदा उनको दुई भाइको मृत्यु भएको थियो। युवा अवस्थामा नै स्वर भासिनु, आर्थिक स्थिति कमजोर हुनु, जागिरबाट पनि सोचे अनुरूपको कमाइ नहुनु, जागिरको क्रममा अनेक व्यक्तिबाट शोषित हुनु, जागिरमा मेहनत अनुसारको सम्मान नपाउनु र दाम्पत्य जीवनमा पनि सुखमय नहुनु आदि कारणले भैरब अर्यालको मानसिक स्थिति खलबलिँदै गएको देखिन्छ। भैरब अर्यालको तत्कालीन समयमा गोरखापत्रको जागिर राम्रै चलिरहेको थियो भने प्रज्ञा प्रतिष्ठानको राष्ट्रिय कविता प्रतियोगितामा स्वर्ण पदक जितिसकेका थिए। सबैभन्दा महत्त्वपूर्ण कुरा त नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा सबैलाई उछिन्दै थिए भैरब अर्यालले।
विलासको निम्ति सबथोक बेच्छन् महल निवासी स्वाठहरू, वरदानको निम्ति गर्दन बेच्छन् सिंह उम्रेका बोकाहरू, ज्यानको निम्ति के नबेचुन् हामी जस्ता भोकाहरू।
कामको सिलसिलामा 2-4 दिन जागिरबाट छुट्टी लिएर अफिसमा आउँदा उनी सधैँ आफ्नो कुर्सीमा नगई उनी भन्दा वरिष्ठ नारायण बहादुर सिंह कहाँ जान्थे र मसिनो स्वरमा सोद्धथे, मास्टर साहब, मेरो जागिर त खुस्केको छैन नि है? तर नारायण बहादुर सिंहले भैरब अर्याललाई निकै सम्मान गर्दथे र उनी केही नबोली त्यो बक्समा घाँस परालको डङ्गुर छ, आउँदो शनिबारलाई केही मसला छ कि हेर्नुहोस् भन्थे। पछिल्लो क्रममा भैरब अर्यालको चालढालमा कति पनि स्वाभाविकता देखिँदैन थियो।
भैरब अर्यालले जीवनसँग हार मानेर 5 पटकसम्म आत्महत्याको असफल प्रयास गरेका थिए। अन्त्यमा उनको प्रयास सफल भयो। एक पटक विष सेवन गरेका भैरब अर्याललाई बचाइएको थियो। त्यस लगत्तै 5 खालको भिरबाट हाम फाल्दा रुखमा अड्किएर बाँचेका थिए। यस्तै एक पटक त्रिशुलीको पुलबाट हाम फाल्न लाग्दा एक फरियाले बचाएका थिए भैरब अर्याललाई। तत्कालीन राजदरबार नारायणहिटी दरबारको जनसम्पर्क अधिकारी पूर्ण प्रसाद भट्टराईको सहयोगमा दब्दै गएको भैरब अर्यालको स्वरको उपचारका लागि सहयोग आर्थिक संकलन गरेका थिए। उपचारको लागि भारतको विभिन्न अस्पतालमा गए तापनि स्वास्थ्यमा भने राम्रो भएको थिएन। उनको सहयोगीहरू बाबुराम पौडेल, रोचक घिमिरे, बलराम उपाध्यायलाई आत्महत्याको बारम्बार धम्की दिन्थे भैरब अर्याल। आत्महत्या गरेपछि उनको कोटको खल्तीमा भेटिएको सुसाइड नोटमा लेखिए अनुसार आफूले जीवनदेखि हार खाएको, जीवनमा केही गर्न नसकेको, गोरखापत्र जागिरदेखि सधैँलाई विश्राम लिन चाहेको, साथै कमजोर आर्थिक स्थिति, विकृत सामाजिक, सांस्कृतिक र शारीरिक अवस्थाको कारण भित्रैबाट मर्न मन लागेको कुरा लेखेका थिए। भैरब अर्यालले गोकर्णको बागमती नदीको खोजमा हाम फालेर आत्महत्या गरेका थिए। उनको चर्चित कृतिहरूमा जय भोली जय भुँडी, आलु निबन्ध संग्रह तथा विभिन्न कविता संग्रह प्रकाशित छन्। तपाईहरूलाई हामीप्रति कुनै पनि सुझाव सल्लाह छ भने तल कमेन्ट गर्न नभुल्नुहोला। हामी यसरी नै अर्को एपिसोडमा नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।